पाँचथरको हिलिहाङ गाउँपालिका 2 का वयोवृद्ध हरिप्रसाद र लीलादेवी गौतमको परिवारले विद्यालयमा 5,55,555 रुपैयाँको अक्षयकोष स्थापना गरेका छन्। हिलिहाङ 2 सिंहपुरमा रहेको सिंहपुर पशुपति माध्यमिक विद्यालयमा उक्त अक्षयकोष स्थापना गरिएको हो। विद्यालयको स्थापनादेखि सञ्चालनमा सहयोग गर्दै आएका गौतमको परिवारले विद्यालयका प्रधानाध्यापक भीमकुमारी भण्डारी र व्यवस्थापन समितिका अध्यक्ष भीमप्रसाद हेम्बियालाई रकम हस्तान्तरण गरेका थिए। अक्षय कोषको ब्याजबाट सो विद्यालयको कक्षा 1 देखि 7 र 9 मा प्रथम स्थान हासिल गर्ने विद्यार्थी तथा विद्यालय र अभिभावकले छनौट गरेका एकजना शिक्षकलाई पुरस्कृत गर्ने व्यवस्था गरिएको कोषका संरक्षक सूर्यप्रसाद गौतमले बताएका छन्। विद्यालयले दाताहरूको योगदानलाई सम्झिने वातावरणको सृजना गर्दै शैक्षिक गुणस्तर सुधारमा जोड दिने उद्देश्यले अक्षय कोषको स्थापना गरेको गौतमको भनाइ छ।
यो क्षेत्रको शिक्षा क्षेत्रमा योगदान पुगोस् र भावी विद्यार्थीहरूले, यो शिक्षाविदहरूले यो विद्यालयले सम्झिराखोस्, उहाँको योगदानलाई सम्झिराखोस् भन्ने उद्देश्यले नै उहाँले हामीलाई प्रेरणा दिनुभयो। हामी जागरुक भयौँ र यो रकम हामी परिवारबाट दाताको रूपमा हामी प्रदान गर्यौँ र यो रकम घोषणा गर्ने प्रेरणा त्यसरी मिलेको र यो जीवित अवस्थामा यो अक्षयकोष अहिले हरिप्रसाद लीलादेवी गौतम छात्रवृत्ति अक्षयकोष हुनेछ र पछाडि यसलाई हरिप्रसाद लीलादेवी गौतम स्मृति छात्रकोष छात्रवृत्तिमा हामी परिणत गर्नेछौँ।
सोही अवसरमा स्थानीय समाजसेवी व्यक्तित्व हेलन प्रकाश न्यौपानेको स्मृतिमा उहाँका श्रीमती गीतादेवी न्यौपानेको परिवारले सो विद्यालयमा अर्कै अक्षय कोष स्थापना गरेको हो। गत वर्ष दिवंगत भएका न्यौपानेको स्मृतिमा परिवारजनले रु 1,01,111 रकमको अक्षय कोष स्थापना गरेका हुन्। अक्षय कोष स्थापना कार्यक्रममा साक्षीका रूपमा रहेका हिलिहाङ गाउँपालिकाका अध्यक्ष समर बहादुर अधिकारीले अक्षय कोषका संस्थापकहरूलाई धन्यवाद दिँदै शिक्षा क्षेत्रको विकासमा स्थानीयवासी र सरकारवाला जागरुक बन्नुपर्ने बताएका छन्। विद्यालयमा करिब 450 जना विद्यार्थी अध्ययनरत रहेको विद्यालयमा सीमान्तकृत माझी समुदायका बालबालिका समेत अध्ययनरत छन्।